हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलमा। आज तपाईहरुको बीचमा एकदमै मिठो प्रकारको काउलीको पकौडा लिएर आएको छु। यो पकौडा कस्तो तरिकाले बनाउने, हाम्रो घरमा सजिलो तरिकाले बन्छ, मिठो प्रकारको हल्का नुनिलो केही धनियाँको स्वादहरू मिलाएर म तपाईहरुलाई यो बनाएर देखाउने छु। र तपाईहरुले मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। र के पनि भन्न चाह्यो भने यो भिडियोलाई हेर्दै गर्दाखेरिमा यदि लाइक अनि मेरो च्यानललाई सेयर गर्नु भएको छैन भने पक्कै पनि त्यो पनि गरिदिनु होला। र कस्तो तरिकाले बनाउने अब तपाईहरुलाई म भिडियोमा बनाएर देखाउने छु।
सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
यो काउलीको पकौडा आज हामी हाम्रो घरमा सजिलो तरिकाले बनाउने छौँ। पक्कै पनि मिठो तरिकाको बन्छ र के के सामग्रीहरू चाहिन्छ यसको लागि त्यो हेरौँ। यो काउली मैले धोएर सफा गरेर यस्तो तरिकाले राखेँ। अलिकति हामीलाई यो बेसन पनि चाहियो र त्यसपछि मसिनो काटेको यो धनियाँ र त्यसपछि यो हाम्रो हरियो खुर्सानी र यो हरियो लसुन मैले मसिनो गरेर सबै भेजिटेबलहरूलाई काटेर राखेँ। र स्वाद अनुसारको थोरै मात्रामा हामीलाई नुन पनि चाहियो। अलिकति मात्रामा हामीलाई यो बेकिङ पाउडर पनि चाहिन्छ। र त्यसपछि हामीलाई यो फ्राई गर्नको लागि यो तेल पनि चाहियो। र यतिको सामग्री भएपछि यो बेसनमा पानीलाई राखिदिउँ। हामी चाहिँ पकौडाको लागि सुरुमा घोल बनाउन जाँदैछौँ। यो ब्याटर यसरी हामी सुरुमा बनाउँ र यसरी चलाउँदै यो ब्याटर तयार गर्नुपर्छ। थोथोरै पानी राख्दै र चलाउँदै हामी यो ब्याटर तयार गर्दै जाउँ। र यसरी मैले अलिअलि पानी गर्दै यो ब्याटर तयार गरिरहेको छु। यतिको भएपछि यो ब्याटर हाम्रो तयार पनि भयो। त्यसमा अलिकति बेकिङ पाउडरलाई राखिदिउँ, यो धनियाँको पातलाई पनि राखिदिउँ, यो हरियो लसुन, हरियो खुर्सानी र अलिकति नुन यसरी राखिदिनुपर्छ। र यतिको सामग्री राखिसकेपछि यो ब्याटरमा हामी सबै सामग्रीलाई यसरी चलाउँदै मिक्स गर्दै जानुपर्ने हुन्छ। र सबै सामग्रीहरू एक आपसमा मिक्स हुने तरिकाले तपाईहरुले पनि चलाउँदै तयार गर्नुभयो भने एकदमै राम्रो बन्छ। र ब्याटर लगभग हाम्रो यतिको भएपछि तयार भयो। र काउलीलाई अब हामी यो ब्याटरमा राखिदिउँ। र यो काउली हामीले यसरी सबै यसमा राखिसकेपछि यो घोलमा यो काउलीलाई यसरी मिलाउँदै चलाउँदै यो ब्याटर चाहिँ काउलीमा सबैतिर लाग्नुपर्ने हुन्छ। यस्तो तरिकाले चलाउँदै गरेर तपाईहरुले पनि तयार गर्नुहोला। र यस्तो तरिकाले गर्दै मैले चाहिँ तयार गरिरहेको पनि छु। र लगभग हाम्रो यतिको भएपछि यो ब्याटर हाम्रो काउलीमा लागिसकेको छ। र तेल चेक गर्नको लागि मैले अलिकति ब्याटर हालेँ, यो माथि आइसकेको छ। यसको मतलब यो तयार भइसकेको छ फ्राई गर्नको लागि। अब चाहिँ हामी यो तेलमा काउलीलाई यसरी राख्दै फ्राई गर्दैछौँ। हामीले तयार गरेको काउलीलाई एक एकवटा गर्दै कस्तो तरिकाले राख्दै तपाईहरुलाई सही लाग्छ त्यसरी नै राख्दै तपाईहरुले पनि तयार गर्नुहोला। र मैले चाहिँ यो चम्चाको मद्दतले यसरी राखेर योलाई फ्राई गर्दैछु। र एकछिन यो फ्राई गर्नलाई छोडिदिउँ र त्यसपछि हामीले यसलाई पल्टाइदिनुपर्छ। यो दुवै साइड चाहिँ हाम्रो यो पाक्नुपर्ने हुनाले यस्तो तरिकाले चलाउँदै यसलाई फ्राई गर्दै जाउँ। र केही समय पश्चात हाम्रो यो पकौडा यतिको कलर आउन थालिसकेको छ। र बिचमा यसलाई पनि फेरि हामी पल्टाएर यसलाई फ्राई गरिदिउँ। र यस्तो तरिकाले हामीले फ्राई गर्दै गर्दाखेरिमा हाम्रो पकौडा छिटो नै तयार हुन थाली पनि सकेको छ। तर आगो भने चाहिँ हामीले सानो नै गर्दामा राम्रो। र यतिको फ्राई भएपछि हाम्रो लगभग यो पकौडा तयार भयो। तपाईले हेर्न सक्नुहुन्छ यतिको कलर आएको छ। र बाँकी रहेको यो पकौडालाई पनि हामीले यसरी फ्राई गरिदिउँ। र यसरी मैले चाहिँ फ्राई बाँकी रहेको पकौडालाई पनि गरिरहेको छु।
र यसलाई पनि हामीले पल्टाउँदै फ्राई गरिदिनुपर्छ। र यो पकौडा पनि लगभग हाम्रो यतिको भएपछि पाकिसकेको छ, फ्राई मजाले राम्रो भइसकेको छ। र कति सजिलो तरिकाले आज हामीले हाम्रो घरमा यो पकौडालाई तयार गरेका छौँ। मलाई आशा छ तपाईहरुले पकौडा बनाएर सिक्नु भएको छ।
र तपाईहरुको बीचमा यो फाइनली काउलीको पकौडा तयार भयो। एकदमै मिठो बासना आइरहेको छ र कस्तो भएको छ एकचोटि टेस्ट गरौँ गरौँ जस्तो पनि लागिसकेको छ। र जहाँसम्म लाग्छ हेर्दा एकदमै मिठो छ, हेर्दाखेरि पनि राम्रो लुकिङ देखिएको छ, राम्रो तरिकाले फ्राई भएको छ, त्यति धेरै तेल यसमा देखिरहेको पनि छैन र एकदमै मिठो यो पकौडा आज तपाईहरुको बीचमा तयार भएको छ। एकचोटि टेस्ट गरेर हेरौँ। एकदमै मिठो प्रकारको हल्का हल्का पिरो पिरो धनियाँको लसुनको स्वादले एकदमै कमालको यो पकौडा बनेको छ। र तपाईहरुलाई पनि यस्तै मिठो पकौडा बनाएर खानु मन छ भने प्लिज यही रेसिपी अनुसार बनाएर खानुस् र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्न नभुल्नु होला, किनकि यस्तै नयाँ नयाँ भिडियो तपाईहरुको बीचमा हर दिन मैले लिएर आउन कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते,